नमस्कार। सदा चाहिँ विभिन्न जिल्लाको चुनावी आकलन जस्तै आज हामी झापा जिल्लाको चुनावी आकलन लिएर उपस्थित भएका छौँ। अन्य जिल्लामा जस्तै झापा जिल्लामा पनि एमाले गठबन्धन, कङ्ग्रेस गठबन्धन र वाम महागठबन्धन बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ पाँचवटै निर्वाचन क्षेत्रमा। झापा जिल्लामा निर्णायक दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा र विवेकशील साझा पार्टी रहेका छन्। हामीले झापा जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा एमाले गठबन्धनमा र विवेकशील साझा पार्टी कङ्ग्रेसको गठबन्धनमा समावेश हुने आधार मानेका छौँ। 2068 सालको जनगणना अनुसार झापा जिल्लामा कुल 8,12,650 जनसङ्ख्या छ। पाँचवटा निर्वाचन क्षेत्र रहेको झापामा 5,85,166 मतदाता रहेका छन्। हामीले यो चुनावी सरगम आगामी निर्वाचनमा झापा जिल्लाबाट करिब 62% मतदान हुने आधार मानेका छौँ। अब लागौँ क्षेत्रगत मतदाताको विवरणतर्फ। कुल 5,85,166 मतदाता मध्ये क्षेत्र नम्बर 1 मा 1,05,479 मतदाता छन्। यो क्षेत्रमा आगामी निर्वाचनमा करिब 64% मत खस्ने अनुमान राखेका छौँ। त्यस्तै क्षेत्र नम्बर 2 मा 1,18,196 मतदाता छन्। यसमा पनि आगामी निर्वाचनमा करिब 64% मतदान हुने अनुमान राखेका छौँ। क्षेत्र नम्बर 3 मा 1,14,586 मतदाता छन्। यो क्षेत्रमा 63% मतदान हुने अनुमान छ। क्षेत्र नम्बर 4 मा 1,09,391 मतदाता छन्। यहाँ 61% मतदान हुने अनुमान राखेका छौँ। र क्षेत्र नम्बर 5 मा अर्थात् सबैभन्दा ठूलो जनघनत्व रहेको क्षेत्र नम्बर 5 मा मतदाताको सङ्ख्या 1,37,514 छ। यहाँ 63% मतदान हुने अनुमान राखेका छौँ। अब लागौँ चुनावी सरगमतर्फ। सर्वप्रथम क्षेत्र नम्बर 1। क्षेत्र नम्बर 1 कङ्ग्रेस गठबन्धनले 26,009 अर्थात् 39% मत ल्याई विजयी हुने सम्भावना छ। निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धनले 24,745 अर्थात् 37% मत ल्याउने देखिन्छ भने वाम महागठबन्धनले 16,450 अर्थात् 24% मत ल्याउने देखिन्छ। क्षेत्र नम्बर 2 मा पनि कङ्ग्रेस गठबन्धनले 29,035 अर्थात् 38% मत ल्याई विजयी हुने सम्भावना छ। निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धनले 25,564 अर्थात् 33% मत ल्याउने देखिन्छ। यहाँ वाम महागठबन्धनले 21,977 अर्थात् 29% मत ल्याउने देखिन्छ।
को पकड क्षेत्र मानिएको क्षेत्र नम्बर 3 मा कंग्रेस गठबन्धनले 26,945 अर्थात् 37% मत ल्याउने देखिन्छ। यहाँ एमाले गठबन्धनले 32,349 अर्थात् 45% मत ल्याई विजयी हुने सम्भावना छ। निकटतम प्रतिद्वन्दी कंग्रेस गठबन्धन रहनेछ भने वाम महागठबन्धनले 13,132 अर्थात् 18% मत ल्याउने देखिन्छ। क्षेत्र नम्बर 4 को कुरा गर्दा यहाँ कंग्रेस गठबन्धनले 24,058 मत अर्थात् 36% मत ल्याउने देखिन्छ। क्षेत्र नम्बर 4 मा एमाले गठबन्धनले 28,588 अर्थात् 43% मत ल्याई विजयी हुने सम्भावना छ। निकटतम प्रतिद्वन्दी कंग्रेस गठबन्धन रहँदा वाम महागठबन्धनले 14,609 अर्थात् 21% मत ल्याउने देखिन्छ। क्षेत्र नम्बर 5 मा कंग्रेस गठबन्धनले 24,574 अर्थात् 29% मत ल्याउने देखिन्छ। यहाँ एमाले गठबन्धनले 42,202 अर्थात् 49% मत ल्याई विजयी हुने सम्भावना छ। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसको गठबन्धन रहँदा वाम महागठबन्धनले क्षेत्र नम्बर 5 मा 19,316 अर्थात् 22% मत ल्याउने देखिन्छ। 8वटा नगरपालिका र 7वटा गाउँपालिका गरी कुल 15वटा स्थानीय तह रहेको झापा जिल्लाको 5वटा निर्वाचन क्षेत्रमध्ये 2वटा निर्वाचन क्षेत्र अर्थात् 1 र 2 मा नेपाली कंग्रेसको गठबन्धनले विजय प्राप्त गर्ने देखिन्छ भने बाँकी 3वटा निर्वाचन क्षेत्रमा एमाले गठबन्धनले विजय प्राप्त गर्ने देखिन्छ। क्षेत्र नम्बर 1 मा कंग्रेस विजय भइरहँदा निकटतम प्रतिद्वन्दी एमालेसँग 1264 मतान्तर हुने देखिन्छ। क्षेत्र नम्बर 2 मा पनि कंग्रेस गठबन्धन विजयी भइरहँदा निकटतम प्रतिद्वन्दी एमाले गठबन्धनसँग 3471 मतान्तर हुने देखिन्छ। यस्तै क्षेत्र नम्बर 3 र 4 मा दुवै ठाउँमा एमाले गठबन्धन विजयी भइरहँदा निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेस नै हुनेछ।
क्षेत्र नम्बर 3 मा मतान्तर 5404 रहनेछ भने क्षेत्र नम्बर 4 मा मतान्तर 4530 रहनेछ। क्षेत्र नम्बर 5 मा पनि एमाले गठबन्धन विजयी भइरहँदा निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेस गठबन्धन रहनेछ। यहाँ मतान्तर 17,628 रहनेछ। अर्को भिडियोमा हामी डडेलधुरा जिल्लाको चुनावी सरगम लिएर उपस्थित हुनेछौँ। नमस्कार।